सर्वप्रथम सबैजनालाई नमस्ते। तपाईँहरू सबैजनालाई प्रति एकदमै आभार प्रकट गर्छु। पार्ट 5 आउँछ, प्रतीक्षा गर्नुहोला। मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि नानीको प्रतिभालाई सम्मान गरेर दुईजना साथीहरूले राम्रो सहयोग गर्नुभएको छ। त्यो सहयोग चाहिँ म नानीलाई छिट्टै नै हस्तान्तरण गर्नेछु र तपाईँहरूलाई यो कुरामा विश्वस्त गर्न चाहन्छु कि नानीको प्रतिभालाई तपाईँहरूले राम्रो मानेर नानीको प्रतिभालाई यति धेरै माया गरेर गरेको सहयोग कतै मिसयुज हुन्छ कि, कतै नानीको हातसम्म पुग्दैन कि भन्ने कुरा कतै डाउट लागेको छ भने त्यो डाउट चाहिँ तपाईँहरूले 0% पनि नराख्नुहोला। तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूले निस्वार्थ रूपमा नानीको प्रतिभालाई हेरेर नानीको प्रतिभाको सम्मान गरेर गरेको सहयोग चाहिँ नानीकै हातमा पुग्नेछ। यो कुराहरू म तपाईँहरूलाई विश्वस्त गराउन चाहेँ। र अर्को कुरा, नानीको नाम के हो, नानी कति वर्षकी भइन्, नानीको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भनेर मलाई लगभग 1500 भन्दा बढी साथीहरूले सोध्नु भएको छ। यो सोधेको क्वेसनको एन्सर चाहिँ मैले दिन असमर्थ छु। सबैलाई दिन अलिकति नभ्याउने भएको कारणले गर्दाखेरि नानीको यी सब कुराहरूको एन्सर चाहिँ एउटै भिडियोले कभर गर्न सक्ने गरी मैले एउटा भिडियो पनि बनाउने छु नानीको। त्यो भिडियो चाहिँ लङ भयो भने युट्युब च्यानलमा पनि आउनेछ, त्यता पनि हेर्न सक्नुहुनेछ। र अर्को कुरा के पनि भन्न चाहेँ भने तपाईँहरू सबैजनाले यति धेरै माया गरिदिनु भयो, नानीको प्रतिभालाई सम्मान गरेर सहयोग पनि गरिदिनु भयो, तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू एकदमै जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले सहयोग गर्नेछु है, म सहयोग गर्छु है भन्नुभएको छ, उहाँहरूलाई पनि एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु। र यति कुरा चाहिँ म के भन्छु भने तपाईँहरूले गरेको सहयोग 0% पनि तलमाथि हुने छैन, यो नितान्त नानीकै हातमा पुग्नेछ। र अर्को कुरा, मैले नानीको भिडियो किन बनाएर टिकटकमा पोस्ट गरेको थिएँ भन्दाखेरि नानीको यो प्रतिभा स्कुल र नानीकै गाउँमा मात्रै सीमित हुनु हुँदैन, यो सबैले हेर्न पाउनुपर्छ, यो प्रतिभाको सम्मान हुनुपर्छ, यो प्रतिभाले ठाउँ पाउनुपर्छ भन्ने सोचले मैले भिडियो पोस्ट गरेको थिएँ। नभन्दै तपाईँहरू सबैजनाले यति धेरै माया देखाइदिनु भयो, त्यसको लागि त म एकदमै आभारी प्रकट छु। मेरो जस्तै सोच तपाईँहरूको पनि आएछ। नानीको भिडियो धेरै सेयर भए, नानीको भिडियोमा धेरै राम्रो प्रतिक्रियाहरू आए, नानीको भिडियो चाहिँ सबैले मन पराइदिनु भयो। अझै पार्ट 5 चाहियो, पार्ट 6 चाहियो भन्नुभएको छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् र पार्ट 5 चाहिँ आउँछ, प्रतीक्षा गर्नुहोला। र तपाईँहरूले गरेको सहयोग, जो जो साथीले सहयोग गर्नुभएको छ उहाँहरूले गरेको सहयोग कहीँ पनि जाँदैन, नानीकै हातमा पुग्नेछ। र एकजना साथीले चाहिँ नानीलाई पैसा नदिनु, नानीलाई चाहिँ स्कुल ब्याग, ड्रेस, जुत्ता र नानीले नाच्दाखेरि लगाउने एउटा राम्रो ड्रेस दिनु होला भन्नुभएको छ। मैले तपाईँहरूकै सल्लाह बमोजिम नै नानीलाई सहयोग गर्नेछु। यति कुरामा चाहिँ ढुक्क हुनुहोला। पार्ट 5 आउँछ, हेरेर प्रतिक्रिया दिनुहोला है त।